हजुर साथीहरू नमस्कार, आरामै हुनुहुन्छ होला, पढ्दै हुनुहुन्छ पनि होला। दर्ता अधिकारी सम्बन्धी केही जिज्ञासु प्रश्नहरू आएको थियो, त्यो प्रश्नको सानो समाधान गरौँ कि भनेर म उपस्थित भएको छु। साथीहरू, तपाईँहरूको प्रश्न अनुसार हाम्रो फर्म पेन्डिङ छ भन्नुभएको थियो। त्यो भनेको अहिलेलाई धेरै समय छ अझै एक्जाम लिन भन्ने खोजेको हो यिनीहरूले। पेन्डिङ भनेको जब एक्जामको सुरसार अगाडि बढ्छ, यिनीहरूले पेन्डिङमा बसेको कुन चाहिँ डकुमेन्ट पुग्यो, कुन चाहिँ डकुमेन्ट पुगेन, त्यसपछि हेर्छन् र काटछाट गर्छन्, तपाईँलाई जानकारी आउँछ। तर पनि त्यसको लागि नआत्तिनुहोस्, तपाईँले अगाडि नै आफ्नो मैले चाहिँ एउटा चाहिँ फोन नम्बर उपलब्ध गराउँछु भनेको थिएँ। यो चाहिँ IT सेक्टरमा काम गर्नुहुने हाम्रो सरको नम्बर हो, 9848810614, 9848810614। उहाँ चाहिँ कालु सिंह बोहरा हो। उहाँलाई सिधै फोन गर्न सक्नुहुन्छ हजुरले। अफिस टाइममा फोन गर्नुहोला। अफिस टाइममा फोन गरेर तपाईँले आफ्नो चाहिने फर्म यो अवस्थामा भएको किन चाहिँ अहिले पेन्डिङमा भएको बुझ्नुहोला, जानकारी लिन सक्नुहुन्छ तपाईँले। अफिस टाइमभन्दा पछाडि अगाडि नगर्नुहोला, किनकि मान्छेले राम्रो मान्दैन। साथीहरूले पढी पनि राख्नुभयो होला। अब चाहिँ नयाँ आर्थिक वर्षमा तपाईँलाई नियुक्ति गर्न सम्भावना बढी देखियो भनेको मतलब अझै 2 महिना बाँकी छ। 2 महिनासम्म जे पनि गर्न सकिन्छ साथीहरू। मैले दिएका केही सिलेबसहरूको आधारमा पढ्नुहोला, सोही नै सिलेबसले तपाईँलाई पास गराउनेछ भन्ने मलाई पूर्ण विश्वास छ। जति पनि मैले प्रश्नहरू ल्याएको छु, एक्जाम ओरिएन्टेड भएर मात्रै ल्याएको हुन्छु। ती प्रश्नहरू भनेको एकदम महत्त्वपूर्ण प्रश्नहरू हुन्, तपाईँले त्यति ख्याल गर्नुहोला। तपाईँ जहाँबाट हेर्नुहुन्छ, जताबाट हेर्दै हुनुहुन्छ, कृपया हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्नुपर्छ है साथीहरू, ताकि मलाई पनि मोटिभेसन मिलोस्। म अहिले चाहिँ आउटफिल्डमा छु, म एकदम घुमिराखेको छु, म राराताल पुगेर आएको, म अहिले बाटोमै छु भनौँ न। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ मैले केही दिन भिडियो ल्याउन सकेको छैन, त्यो पनि बुझिदिनु होला। म अरू के कुरा भन्न चाहन्छु भने बिमा बोर्डमा छिर्न सजिलो छ। छिरिसकेपछि तपाईँले बाँकी बिमा बोर्ड सम्बन्धी केही सूचना आउने बित्तिकै म नयाँ भिडियो बनाएर तपाईँलाई
जानकारी गरिदिन्छु। धन्यवाद।